नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आजको दैनिकी संवादमा हामी नेपालको शिक्षाको सवालका विषयमा केन्द्रित रहेर नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
शिक्षक आन्दोलन चाहिँ सरकारसँग एउटा खालको सम्झौतामा गएर टुङ्ग्यो। यद्यपि कतिपय शिक्षकहरू फेरि असन्तुष्ट भएर केही दिन फेरि आन्दोलन गर्ने परिस्थिति बन्यो। भएको के हो खास?
तपाईँको यो तेस्रो चरणको आन्दोलन हामीले असोज 3 गतेबाट सुरु गऱ्यौँ। 3, 4, 5 गते। 3 गते नै हामीलाई मन्त्रालयबाट गृहमन्त्रीज्यूले चाहिँ पत्र पठाइसक्नु भएको थियो, तर हामी गएनौँ। अहिले हामी वार्तामा आउँदैनौँ भन्यौँ त शिक्षा मन्त्रालयले त्योभन्दा 2-3 दिन अगाडि नै शिक्षक महासङ्घको नाममा चाहिँ पत्र काटिसकेको थियो, रिजेक्ट गरिदियो। त्यसपछि हामी जब वार्तामा बस्यौँ, वार्तामा बस्ने क्रममा 3 पटकको वार्ता बसिसकेपछि 5 गतेको चाहिँ सम्झौता भएको हो। र सम्झौता हुने क्रममा तपाईँलाई मैले यो मिडिया मार्फत भन्नै पर्छ, 7 जना मात्रै हाम्रो वार्ता टोलीमा हाम्रो चाहिँ प्रतिनिधिमण्डलमा थियो महासङ्घको तर्फबाट। कार्यालय 4 जना र 3 जना चाहिँ आबद्ध संस्थाका अध्यक्षज्यूहरू सहितको 7 जना हो। तर मैले के गरेँ भने मलाई सुझाव पनि त्यही आयो तलबाट र साथीहरूको धेरैको सुझाव मैले के लिएँ भने सबैलाई लैजानुहोस् स्टेक होल्डरहरू, तपाईँलाई सजिलो हुन्छ वार्तामा भन्ने सुझाव आइसकेपछि मैले लिएर गएँ। गृह मन्त्रालयमा त्यो वार्ता टोली जम्बो थियो, हेर्नुहोस्, त्यो जम्बो वार्ता टोलीलाई सायदै मन पनि पराइराखेको अवस्था थिएन। कानुन मन्त्रीज्यू मसँगै बसेर के यो वार्ता टोली हो, यो यतिका धेरै आउँछन् मान्छे वार्तामा गर्दै गरिरहनु भएको थियो। चुप लाग्नुहोस् तपाईँ, मैले आवश्यकता परेर लिएर आएको, यहाँ सम्झौताको सवाल छ, यहाँ चाहिँ मुद्दाका सवालहरू छन्, सबैको मुद्दा चाहिँ सम्बोधन गराउनु पर्ने छ, त्यस कारण मैले लिएर आएको, तपाईँ चुप लाग्नुहोस् भन्ने उहाँ चुप लाग्नुभयो। उहाँहरू अलिकति अन्कनाइरहनु भएको थियो, वार्तामा बस्ने कि नबस्ने जस्तो गरिरहनु भएको थियो कि। भनेपछि मैले मेरो नेतृत्वमा जुन वार्ता टोली चाहिँ गइराखेका थियौँ, त्यो जाने सवालमा हाम्रा बटम लाइनहरू थिए। ती बटम लाइनहरूमध्ये तपाईँलाई यहाँ भन्नै पर्छ, एउटा मात्रै पुरा गर्न नसकेका हो कि के हो त भने यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि नियुक्त भएका साथीहरू सबैलाई पुरानै पेन्सन प्रणाली अनुसार चाहिँ पाउनुपर्छ भन्ने सवालमा चाहिँ राज्य मानेन। नमानिसकेपछि निजामती कर्मचारीहरूको जुन दिनदेखि लागू हुन्छ योगदानमा आधारित सामाजिक सुरक्षा कोष पेन्सन प्रणाली, त्यो त्यही अनुसार हुन्छ भन्ने सवालमा हामी त्यहाँ चाहिँ सम्झौतामा पुग्यौँ। किन पुग्यौँ भन्दा 14,270 साथीहरू 2075 साल चैत्र 4 पछि नियुक्त हुनुभएको थियो, त्यसलाई चाहिँ छुटाइएको थियो यो विधेयकमा। किन छुटाइएको थियो भने यता निजामतीको चाहिँ 2076 साउन 1 गतेदेखि लागू हुने, हाम्रो भने चाहिँ 2075 चैत्र 4 पछिका चाहिँ सबै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानेछन् भनेर लेखेको थियो। त्यो कारणले चाहिँ साथीहरू धेरै मर्कामा पर्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ ल ठिक छ त्यसो भए हो भने साथीहरूको उमेर पेन्सन प्रयोजनको लागि अस्थायी अवधि पनि गणना गर्ने, त्यसपछि त्यो निजामतीको जुन दिनदेखि लागू भयो त्यो दिनदेखि मात्र लागू हुने भनिसकेपछि राम्रै हो भन्ने भयो। त्यसलाई त्यो एउटा उसमा चाहिँ हामी टेक्यौँ। टेकिसकेपछि अब साथीहरूले बाल कक्षा शिक्षकको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो, राहतको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँहरूले 75% भनिरहँदाखेरि कुनै अब्जेक्सन देखाउनु भएन। नदेखाउनु भएपछि सबै साथीहरूलाई मैले के भन्यो भने ल म अब हस्ताक्षर गरेँ है त भनिसकेपछि उहाँहरू कुन बेला बाहिरिनु भएछ, दुईजना पछि आउनु होला भनी ठाने, आउनु भएन, अरू सबैले हस्ताक्षर गरिसक्यो, पर्खेर बस्यौँ। पछि मैले फोन गरेँ, रातको अध्यक्षलाई स्विच अफ भइसकेको थियो। भनेपछि अब उहाँहरू तुरुन्तै गएर चाहिँ माइतीघर मण्डलामा आन्दोलन घोषणा गरिसक्नु भएछ। अब स्थिति कस्तो थियो भने तपाईँ किन माइतीघर मण्डलामा जानु सक्नु भएन भन्नु होला तपाईँले। माइतीघर मण्डलामा गएर ल है हामीले यो यो सम्झौता गऱ्यौँ भन्न सक्ने स्थिति थिएन, त्यहाँ अराजकता पैदा भइसकेको थियो। अब मेरो विरुद्धमा पनि मुर्दाबाद, अब हार्दिक श्रद्धाञ्जली नाराहरू लागिसकेको थियो। अब त्यो चाहिँ मेरो बुवा हजुरबा हजुरआमाहरूले दिनुभएको अर्थ एउटा थियो, के त भन्दा हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। अब म किन त्यहाँ गएर चाहिँ हातखुट्टा भाँच्नु थियो र म हो, त्यस कारण म गइनँ होइन, मेरो साथीहरूलाई पनि पठाइनँ। त्यस कारणले गर्दाखेरि उहाँहरू शब्दावलीबाट आक्रमण नभइरहेको थियो भने उहाँहरू तुरन्तै चाहिँ मुठभेडमा जाने, महासङ्घकै विरुद्धमा जाने स्थिति आएको थिएन भने हामी सम्झाउँथ्यौँ। फेरि त्यही पनि के हुन्थ्यो भन्दा त्यो राहतले बालकक्षाले यो चिजमा भएन, हामीलाई नगर्ने, हामी हस्ताक्षर भनिदिनु भयो भए हामी हस्ताक्षर नगरिकन उठ्थ्यौँ, वार्ता बाँडिन्थ्यो होइन, अथवा त्यसलाई फेरि करेक्सन गराउँथ्यौँ कि हामीले। उहाँहरूको गल्ती आफूले देख्नु भएन, तर सबै चाहिँ अब हाम्रो त गल्ती होइन भन्ने लाग्छ हामीलाई। किनभने वार्ता भनेको चिज के हो भने एउटा सम्झौताको बिन्दुमा पुग्दा गिभ एन्ड टेक हुन्छ, सबै हामीले पनि जित्दैनौँ, सबै राज्यले पनि जित्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो बटम लाइन क्लियर भएपछि ल गर्ने सम्झौता भन्यो र यति गर्दै गरौँ। र ट्रेड युनियनको मर्म पनि त्यही हो कि पाएका उपलब्धिलाई लिने र बाँकी उपलब्धिको लागि फेरि सङ्घर्ष गर्ने।
हुन्छ, हामी फेरि यही बिन्दुमा आउँछौँ कि जस्तो आज चाहिँ संसदमा जुन विधेयक गइसकेको छ तपाईँहरूको होइन, प्रस्तुत पनि भइसकेको छ र संशोधनका लागि चाहिँ आजसम्मको समय थियो र संशोधन जुन दर्ता भएको छ त्यसमा सबै दलहरूको सहमतिमा त्यो तपाईँहरूको पनि गरेको सम्झौताका आधारमा छ भन्ने सुनिएको छ। यो चाहिँ के हो?
सबै गएको छ सरकारतर्फबाट। हाम्रो चाहिँ आन्दोलनमा भएका हाम्रा सहमतिहरू सबै गएको छ, गएको छ।
संशोधनमा गए भनेको अब तपाईँहरूको माग पुरा हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
संशोधनमा मतलब होइन, अब त हाम्रो कोर्टबाट त मानिसहरूकोमा गइसक्यो नि त होइन।
अब चाहिँ गइसक्यो।
तर हामीले गर्नुपर्ने ठाउँ, भन्नुपर्ने ठाउँ, संशोधन प्रस्ताव यसरी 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 हालिदिनुहोस् भन्ने कहीँ बाँकी राखेनौँ। हिजो मात्रै हामीले काङ्ग्रेसको संसदीय दलमा चाहिँ सचेतक, प्रमुख सचेतकहरूसँग भेटेर, त्यहाँ मान्यज्यूहरूसँग भेटेर, एमालेको चाहिँ प्रमुख सचेतकज्यू, सचेतकज्यूहरू, मान्यज्यूहरूसँग भेटेर, यता माओवादीको चाहिँ प्रमुख सचेतकज्यूहरूसँग भेटेर, मान्यज्यूहरूसँग भेटेर सबैलाई चाहिँ के गरेको छ भन्दा महासङ्घले संशोधन प्रस्ताव यहीमा हुनुपर्छ भन्ने हामीले एउटा तयार गरेको डकुमेन्ट जस्ताको तस्तै हुबहु उहाँहरूले चाहिँ हस्ताक्षर गरेर बुझाउनु भएको छ।
जस्तो नि तपाईँले कतिको सुन्नुभयो आन्दोलनको दौरानमा कि धेरै टिप्पणीहरू देखाएको थिएँ मैले सामाजिक सञ्जालमा, संविधान जारी भएको 8 वर्ष लाग्यो शिक्षकहरूलाई नै संविधानमा भएको प्रावधान बुझ्नलाई भनेको कस्तो जनशक्ति उत्पादन गर्दा रहेछन् भनेर चाहिँ अलिक व्यङ्ग्यात्मक ढङ्गले बढी आएको थियो।
हजुर हजुर।
यसो सुन्नु पढ्नु भएको थियो
अब यो सामाजिक सञ्जाल भन्ने चिजमा म विश्वास गर्दिनँ। सामाजिक सञ्जालमा चाहिँ प्रश्नमा अब यो चाहिँ मत राख्न पाइयो है।
प्रश्नमा चाहिँ?
सामाजिक सञ्जाल नहुँदा नि देश चलेको थियो वास्तवमा। यो फेसबुक भनेको चाहिँ यति निकृष्ट तरिकाले चाहिँ बदला रहेछन्, न टिचरले बोले हुन् त न अरू मान्छेले बोले हुन्, म पत्ता लगाउन सकेको छैन। तर 8 वर्ष लाग्यो भनिरहँदाखेरि त्यो 72 साल चाहिँ सिंहदरबार, 72 सालको चाहिँ नयाँ संविधानले सिंहदरबार तपाईँको चाहिँ घर घरमा, गाउँ गाउँमा, टोल टोलमा गयो भनिरहँदा सबैले खुसियाली मनाइयो, नयाँ संविधान आउँदा दीपावली गरियो होइन। त्यो त के हो त भन्दा प्र्याक्टिसमा चाहिँ बेठिक भयो क्या अहिले। अब नयाँ चिज आउँदा त सबैलाई खुसी लाग्छ नि। नयाँ बच्चा जन्मिँदा बच्चा बदमास हुन्छ कि अपराधी हुन्छ कि होइन, एकदम ज्ञानी विद्वान हुन्छ कि थाहा हुन्छ र? थाहा हुँदैन नि। पछि उसको गुणहरू चाहिँ के केमा विकास हुन्छ त्यसले नै गुणी बच्चा र अवगुणी बच्चामा छुट्याउँछ नि त। यस्तै हो कि अहिले। अब यो थाहा पाउनलाई यस्तो थाहा नपा, पहिल्यै त यस्तो गर्छ भनेर कसरी थाहा छ त नि? हाम्रा जनप्रतिनिधिहरूले नै हामीलाई पेल्छ भनेर कसरी थाहा पाउनु त? थाहा पाइएन नि त होइन। अनि फेरि त्यसपछि स्थानीय तहमा शिक्षाको अधिकार एकल अधिकार गयो। एकल अधिकार गइसकेपछि थामी नसक्नु भएर उहाँहरूले चाहिँ एकदम राम्रो चाहिँ उन्नत विकास गर्नुहुन्छ भन्ने लागेको थियो हामीलाई। तर उहाँहरूको चाहिँ के भयो भन्दा विकास निर्माणमा चाहिँ भन्ने ठाउँ छैन। ठाउँ ठाउँमा पुल बनेकै छ, मन्दिर बनेकै छ, बाटोघाटो बनेकै छ, पुल पुलिसाहरू बनेकै छन्, बाँध नहरहरू बनेकै छन्, पानी बिजुली सबै पुर्याउनु भएकै छ। तर भौतिक पूर्वाधारमा उहाँहरूको अब्बल छ विद्वता, तर शिक्षाको सवालमा चाहिँ अलिक कमै छ क्या। सबै पालिकालाई भन्दिनँ म, 753वटै पालिकाले त्यसरी पेल्यो पनि भन्दिनँ, 753वटैकै पालिकाका चाहिँ जनप्रतिनिधि त्यस्तो भयो पनि भन्दिनँ। तर धेरैजसो चाहिँ पालिकाहरूमा आफ्ना नियम कानुनहरू बनाउन पाउने एउटा अधिकारले गर्दाखेरि अलिकति त्यो चाहिँ अभ्यास बेठिक भयो भनेका हो उहाँले।
प्रतिकूल राजनीतिक विचारका शिक्षकहरूलाई चाहिँ तलाउने हिसाबमा कानुनहरू बनाए हो।
त्यो कानुनहरू बन्दा भन्दा पनि उहाँहरूले चाहिँ व्यवहारमा चाहिँ बेठिक गरिदिनु भयो क्या। व्यवहारमा अब कानुनै त किन बन्थ्यो र फलानु एमालेलाई किन ध्वस्त गर्दैनौँ र हामी अथवा काङ्ग्रेसलाई अथवा माओवादीलाई किन भन्थ्यो र नै। तर के हो त भन्दा नजिकैबाट तपाईँको वल्लो घरको एउटा टिचर, पल्लो घरको एउटा चाहिँ जनप्रतिनिधिले चाहिँ को बिचमा हैन सङ्गत हुने, संवाद हुने, त्यसपछि चाहिँ अनि फेरि उहाँहरूको चाहिँ बानी चानी, आनी बानी, को कसका कहाँ कहाँ के के अब फरक मतहरू हुने, त्यो कारणले गर्दाखेरि एकले अर्कोलाई पचाउन नसकेको अवस्था चाहिँ हो कि। त्यो कारणले गर्दाखेरि तल त टसल पर्ने भयो हैन, तल तल्लै तल आउँछु म भन्ने खालको उहाँहरूलाई पर्ने भयो। अनि शिक्षकहरूलाई नै हामीले नै जिताएर पठाएको हो, तिमीहरू हामीमाथि नै शासन गर्ने, यस्तो त भएन, बेठिक छ है भन्ने शिक्षकहरूको भयो। त्यो कारणले गर्दाखेरि अभ्यास बेठिक हो भने हो, हामीले अरू छैन। विभागीय कारवाही चाहिँ त्यो चाहिँ स्थानीय सरकारमा नदिउँ, त्यो बर्खास्तीका कुराहरू, बढुवा रोकाका कुराहरू, तलब रोकाका कुराहरू, यी कासमा त्यो सबै चिजहरू चाहिँ तल नदिउँ, माथि दिउँ। माथि भन्नाले के हो भने जिल्ला शिक्षा कार्यालयको चाहिँ उसमा शिक्षक सेवा आयोगको चाहिँ परामर्शमा प्रदेश शिक्षा निर्देशनालयबाट चाहिँ त्यो कारबाहीको प्रक्रिया चाहिँ त्यताबाट होस् भने हो कि
भनेको अहिले संशोधनमा यही विषय गएको छ होइन?
अहिले गएको छ।
जस्तो तपाईँहरूसँग सम्झौता हुनु अघि सम्झौताकै दौरान र अहिले पनि सबभन्दा ठुलो चुनौती भनेको चाहिँ आर्थिक दायित्वको कुराको छ। अर्थ मन्त्रालयले अब त्यसमा सहमति दिने कुरा पनि होला, यद्यपि अब संसदमा विधेयकै संशोधन भएर आइसकेपछि त कार्यान्वयन गर्नु बाध्यात्मक पक्कै बन्छ अर्थका लागि, तर फेरि कार्यान्वयनमा चुनौती आउन सक्छ त्यही कारणले भन्ने चाहिँ लाग्दै लाग्दैन यसलाई।
अहिले हामीलाई ठुलो अरब देखाएर के अब 35 अरब 52 अरबका त्यस्तो त्यो अरबका सङ्ख्याहरू देखाएर चाहिँ तर्साउन खोजिएको छ। वास्तवमा सधैँ देश यस्तो भइराख्दैन नि त हैन। अब सधैँ देश चाहिँ कङ्गाल त भइराख्दैन, बिस्तारै विकासको फड्को मार्दै जाला। भोलि गएर क्रमशः कसरी चाहिँ दायित्वहरू पुरा गर्न सकिन्छ, सरकार त उपस्थित हुनु पर्यो नि, त्यसमा भरोसा उपस्थित हुनु पर्यो। तर सधैँको लागि चाहिँ शैक्षिक यो चाहिँ गन्जागोल समस्या सधैँको लागि यसरी राख्नु त पाइएन, कुनै पनि सरकारले यसरी व्यवस्था गर्न पाइएन। किनभने शिक्षामा जहिलेसम्म यस्तो खालको व्यथिति भइरहन्छ देश विकासमा बाधा परिरहेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो समस्याहरूलाई बिस्तारै हल गर्दै गयो भनेदेखि यसले चाहिँ देशलाई के गरिदिन्छ त, यही देशमा युवा रोजगार हुनसक्छ, यही देशमा बच्चाहरू चाहिँ अब विद्यार्थीहरू चाहिँ बाहिर पढ्न नजाने हाम्रो आफ्नै देशमा पढ्ने भनेर बस्न सक्छन्, अनि यही देशको पैसा बाहिर जाँदैन भएपछि त बिस्तारै के हुन्छ त, शिक्षामा एउटा शैक्षिक गुणस्तर वृद्धिको चाहिँ सबै मिलेर हातेमालो गरेर अगाडि बढ्ने हो भने त देश त राम्रो बन्छ नि त, सुन्दर देश बन्छ। प्रकृतिमा जति सुन्दर छ तपाईँको चाहिँ यहाँ विकास निर्माणदेखि लिएर शैक्षिक उन्नयनका कुराहरूमा राजनीतिज्ञहरू पनि देशको राजनीति पनि त्यसरी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ के, त्यो भयो भने मात्रै राम्रो हुन्छ।
जस्तो देशको राजनीति चाहिँ अब तलदेखि माथिसम्म बुझेकाहरूले यो चाहिँ शिक्षकको हातमा छ भन्ने हुन्छ कि गाउँपालिकाको वडाध्यक्षदेखि गाउँपालिका अध्यक्षसम्म जिताउनेदेखि सांसदसम्म जिताउनलाई शिक्षकहरूको सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका हुन्छ। र सामुदायिक विद्यालयका धेरै जस्तो शिक्षकहरू त कुनै न कुनै दलको सदस्यता लिएर विभिन्न पार्टीका कमिटीहरूमा समेत कमिटेड भएर लागेका पनि देखिन्छ, सुनिन्छ, कतिपयले छद्मवेशी रूपमा पनि गरिराखेका छन्। र धेरैले चाहिँ अहिले यो सार्वजनिक शिक्षाको जुन हामी सामुदायिक शिक्षाको चाहिँ गुणस्तरको कुरा गरिरहेका छौँ, यो खस्किनुमा यहाँबाट राम्रो स्टुडेन्टहरू उत्पादन भएन, हामीले पढाएको शिक्षा नै काम लागेन, शिक्षकहरूले टाइम दिएनन् भनेर त्यो खालको आरोपहरू लगाइराखेका हुन्छन्। यो यथार्थै भने हो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ कि हजुरहरूलाई?
तपाईँको प्रश्नमा पहिला म यो शैक्षिक गुणस्तर बढ्नको लागि गुणस्तरीय लगानी पनि हुनुपर्छ। हामीले गुणस्तरीय लगानीको कुरा गरिराख्दाखेरि कम्तीमा 20% भनेका छौँ कि शिक्षामा लगानी गर्नुपर्छ। अहिले शिक्षकहरूलाई दिएको तलब भत्तालाई गणना गरेर त भएन नि, त्यो त त्यसको गुणस्तरीय टुल्सहरूको कुरा, ट्रेनिङहरूको कुरा होइन, प्राय त्यही नै छ नि, भवनहरूमा अरू अरूमा यस्तोमा गएको चिजलाई चाहिँ जोडिएको छ नि त।
ए भनेको अहिलेको लगानी चाहिँ शिक्षकमा मात्रै भयो, शिक्षामा भएन।
अनि यो शिक्षकले राजनीति गर्यो भन्नेको चाहिँ एउटै मात्रै उत्तरमा के दिन्छ भने आस्था सबैलाई हुन्छ, आस्थामै बन्धन लगाउन पाइँदैन होइन, बन्देज लगाउन पाइँदैन। तर शिक्षकले गएर कक्षामा मार्क्सवाद, लेनिनवाद होइन, गान्धीवाद पढाउन कसले पढाएको छ र त्यो होइन? टपिकमा भयो मार्क्सको चाहिँ जीवनी भयो भने मार्क्सको जीवनी पढाइन्छ, लेनिनको जीवनी पढाइन्छ, महात्मा गान्धीको जीवनी पढाइन्छ, होइन, अरूको चाहिँ जीवनी पढाइएला, मदन भण्डारीको पढाइएला, भोलि गएर प्रचण्डको जीवनी आउला उसको पढाइएला, कसैको पढाइएला नि त। तर त्योभन्दा बाहेक चाहिँ त त्यहाँभित्र बच्चासँग राजनीति गरिन्न क्या। अब कुरो पाउनुहोस्, होइन होइन हजुर,
यस्तो यो सार्वजनिक रूपमा उठेको प्रश्नको म अलिकति प्रश्न पारेँ यहाँलाई कि कक्षाभित्र बसेर बरु मार्क्सको लेनिनको कुरा पढाइदिए त समस्या हुन्थेन, बिपीकै कुरा पढाइदिए नि समस्या हुन्थेन। कक्षामै गएनन्, दलका कार्यक्रममा झोला बोकेर गए, स्कुलमा हाजिर गर्छन्, त्यसपछि राजनीतिक दलको झन्डा बोकेर हिँडे भन्ने चाहिँ आरोप हो क्या।
यस्तो के अब त्यो राजनीतिक दलको झन्डा बोकेर एकचोटि हाजिर गरेर यदि कोही शिक्षक जान्छ भने त्यहाँ प्रशासन छ नि त, स्कुलमा हेड टिचर छ, व्यवस्थापन समिति छ, अनि त्यसपछि चाहिँ त्यो पालिका शिक्षा इकाइ छ, होइन, पालिकाको कार्यपालिका छ, अनि त्यो उनीहरू के हेरेर बस्छन् त नि? त्यो त अनुगमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, राम्रो गर्नेलाई पुरस्कार दिनु पर्यो, नराम्रो गर्नेलाई दण्ड दिनु पर्यो, अनि समयमा चाहिँ साथीहरूलाई चाहिँ बस्नको लागि अभिप्रेरित गर्नु पर्यो। र साथीहरू पनि त्यसरी जानु भएको छ जस्तो चाहिँ लाग्दैन मलाई। यदि राजनीति नै गर्नु छ भने उहाँहरू राजीनामा दिएर फिल्डमा उत्रिनुहुन्छ। मैले सबै मिडियामा यही भन्छु के, म आफै पनि राजनीति गर्नु मन लाग्यो भने राजीनामा दिन्छु नि, फिल्डमा उत्रिन्छु। अनि त्यो आफू चाहिँ पदमा बसेर किन राजनीति गर्नु छ र? त्यसरी त हुँदैन। आफ्नो कोर्स आफैले सक्ने हो क्या टिचरले। आफ्नो विद्यार्थीले राम्रो अङ्क ल्यायो कि ल्याएन ऊ आत्मसन्तुष्ट आफै हुने हो के। बच्चा राम्रोसँग पढेन उसलाई आत्मसन्तुष्टि हुँदैन, बेइज्जत हुन्छ समाजको अगाडि पनि, शिक्षक साथीहरूको जमातमा पनि। र फेरि अहिले त सिकाइ उपलब्धिका कुराहरूले सबै एमएस भर्नु पर्ने हुन्छ, त्यसमा आफ्नो कम हुन्छ, त्यसले गर्दा पनि त्यस्तो लाग्दैन। तर तपाईँलाई सार्वजनिक स्कुलमा पढ्ने बच्चाहरूको आर्थिक स्थिति भनेको चाहिँ दयनीय छ कि। अधिकांश बच्चाहरू चाहिँ कस्ता आउँछन् भने आर्थिक स्थिति, हामीले आर्थिक स्थिति कमजोर भएको बच्चालाई चाहिँ राम्रो बनाउन सकिँदैन त्यस्तो होइन, सबैभन्दा गाह्रो हुने रहेछ।
हजुर।
घरमा राम्रो छ टिफिन बनाइदिने, घरमा राम्रो चाहिँ अभिभावकले हेरिदिने, घरको चाहिँ परिस्थिति राम्रो भएको, तनाव नभएको बच्चा त्यही सार्वजनिक स्कुलमा आउने बच्चाहरू पनि राम्रो छ क्या। तर घरमा सधैँ झैझगडा हुने, पैसाकै लागि कचकच हुने, बा आमाको झैझगडा हुने, होइन, अनि त्यसपछि चाहिँ द्वन्द्व भएको घरमा र पेटभरि खान नपाएको बच्चाहरू चाहिँ र दिनभरि स्कुलमा चाहिँ निन्याउरो मुख लाएर निदाउने हुन्छ कि, उसले कसरी पढ्छ के? त्यस्तो बच्चालाई पनि हामीले पढाएर चाहिँ लैजानु पर्ने हुन्छ। अब भयो कि यस्तो, हामीले चाहिँ राम्रा बच्चाहरू पढाउनु पाएको छैनौँ। अब तपाईँलाई लाग्ला राम्रा बच्चा पढाउने गरेर पढाउनुहोस् न भन्नु होला। राम्रा बच्चाहरू पढाउनको लागि चाहिँ त्यो राम्रो ओहदामा पुगेका सबै मान्छेहरूले होइन त्यो चाहिँ कम्युनिटी स्कुललाई माया गरिदिनु पर्यो, तपाईँले गरिदिनु पर्यो, मैले गर्नु पर्यो, सबैले गर्नु पर्यो, अनि मात्रै कम्युनिटी स्कुल राम्रो हुन्छ, सुध्रिन्छ। ल,
सबैले कम्युनिटी स्कुलमा मात्रै विद्यार्थी लाँदाखेरि त अहिले त फेरि पढाउन सक्ने अवस्था पनि नहोला नि त, क्षमताको कुरा होला फेरि।
अब क्षमताको कुरा भन्दा पनि अब अनिवार्य रूपमा चाहिँ कम्युनिटी स्कुललाई अगाडि बढाउनको लागि अब सबै सरकारी कर्मचारीहरूका बच्चाहरू, शिक्षकका बच्चाहरू र हुने खानेका बच्चाहरू के सबैले राखेर हेरौँ न एकपटक, अनि कसले कुन टिचरले पढाउन सकेन टिचरको पनि मूल्याङ्कन हुन्छ। त्यसपछि अनि बच्चाहरू पढा राम्रो भएन गुणस्तर भन्नेको पनि त्यहाँ गुणस्तर कस्तो आउँछ थाहा भइहाल्छ। त्यसले गर्दाखेरि अब पहिला हामीले पढ्दाको बेलाभन्दा अहिले हरेक चिजमा चाहिँ शिक्षकहरू अब्बल हुनुहुन्छ, एकदम चाहिँ क्वालिफाइड हुनुहुन्छ, ट्रेनिङमा पनि राम्रो हुनुहुन्छ। तर कतिपय ठाउँमा सुधार्नुपर्ने स्थिति पनि छ। मैले सबैलाई एउटै डालोमा चाहिँ राख्दिनँ। कतिपय विद्यालयहरूमा विद्यार्थी छ, शिक्षक छैनन्। कतिपय विद्यालयहरूमा शिक्षक छन्, विद्यार्थी छैनन्। अब त्यो चाहिँ विविध कारणले छन्। गाउँघरमा विद्यार्थी नभएको चाहिँ अब रेमिटेन्सले गर्दाखेरि सहर बजारै ताकेर ऊ चाहिँ कक्षा त्यो बच्चाहरूलाई चाहिँ आफ्नो छोरा विदेश छ भने बुहारीलाई काठमाडौँ अथवा सदरमुकामको चाहिँ कुनै रेन्टमा राखेर नाता नातिना पढाउनलाई पठाउने र दाँत फुक्ले बुढाबुढी गाउँमा बसेर चाहिँ बाख्रा पाडा चाहिँ हेरेर बस्ने। अनि त्यसपछि चाहिँ यदि बुहारी गएको छ भने छोराले त्यसरी चाहिँ गरेर अब यो के भएको छ भन्दा एउटा फेसन पनि छ, इङ्ग्लिस मिडियम भन्दै इङ्ग्लिस मिडियमको एउटा फेसनले गर्दाखेरि बच्चाहरूलाई चाहिँ अब मैले बोर्डिङमा पढाएको छैन बच्चा भन्दा उसलाई चाहिँ गिल्टी फिल हुने कि कुरा बुझ्नु न, यो एउटा कारणले गर्दा पनि हामीलाई लाग्ने गरेको आरोप एउटा चिजमा मात्रै छैन, शिक्षक मात्रै दोषी छैनौँ क्या, समुदाय दोषी छ। त्यो चाहिँ एउटा समुदाय सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण दोषी छ। अनि अर्को के भन्दा सरकारको एउटा नीति पनि के छ त भन्दा अब दुई खाले शिक्षा छ अहिले, एउटा प्राइभेट स्कुलको शिक्षा होइन, धनीहरूले मात्रै पढ्ने भन्ने खालको परीक्षा चाहिँ एउटै छ, शिक्षा दुईटा छ।
परीक्षा चाहिँ एउटै छ, मूल्याङ्कनको विधि चाहिँ, शिक्षा चाहिँ दुईटा हो, सिकाइ।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ शिक्षक मात्रै कमजोर भएर चाहिँ होइन, तर विविध कारणहरू छन्। बच्चा गाउँमा नअड्नु, नअट्नु, त्यहाँ चाहिँ नपढाइदिनु, त्यो सबै अभिभावकहरूको चाहिँ मानसिकता अहिले त्यस्तो खालको चाहिँ बनेर गयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि छ।
जस्तो कतिपय सामुदायिक विद्यालयहरू चाहिँ पछिल्लो समय जसलाई हामी संस्थागत भन्छौँ, निजी बोर्डिङहरू, ती विद्यालयहरूभन्दा धेरै अब्बल भएर त्यहाँ चाहिँ तपाईँको भर्ना गर्न जाने विद्यार्थी अभिभावकहरूको चाप भएर झन् लठीचार्जको परिस्थितिसम्म पनि बनेका समाचारहरू आएका थिए।
हजुर, छन् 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 हो।
त्यस्तोबाट चाहिँ अर्को विद्यालयले, त्यहाँका शिक्षकहरूले, त्यहाँको व्यवस्थापन समितिले सिक्ने कोसिस चाहिँ नगर्दो रहेछ कि के हो खास?
त्यो तपाईँले राम्रो प्रश्न गर्नुभयो क्या यो। जस्तो विभिन्न विद्यालयहरू, अब मैले यहाँबाट एउटा दुईवटा नाम लिँदा फलानुको नाम लिन भन्ने हुन्छ, तर असाध्यै राम्रो 8000सम्म विद्यार्थी भएको, 5000 विद्यार्थी भएको, 6000 विद्यार्थी भएको स्कुलहरू हामीले हेऱ्यौँ कि अब त्यो लाख छ छ छ छ छ त्यो चाहिँ जुन स्कुलको हेड टिचर असाध्यै प्रतिबद्ध छ, व्यवस्थापन समिति असाध्यै जुझारु छ, जागरुक छ र समुदाय पनि असाध्यै राम्रो चाहिँ चेतनशील छ, त्यो ठाउँको चाहिँ राम्रो भएको छ कि बिहानदेखि तपाईँको 6 बजीदेखि बेलुका 8 बजे 7 बजेसम्म हेड टिचरहरू मसँग अहिले पनि जोडिनुहुन्छ, बेला बेलामा कुरा गरिरहनुहुन्छ, सोधखोज गरिरहनुहुन्छ यो विधेयकको बारेमा।
भर्नामै लाखौँ लिने बुढानीलकण्ठ स्कुल पनि छ, सरकारी स्कुलै हो।
अनि उहाँहरू चाहिँ अनलाइनमा भइरहेको बेलामा विद्यालयकै त्यो उसमा हुनुहुन्छ के, त्यो कार्यकक्षमै भइरहेको हुनुहुन्छ। तपाईँ घर जाने बेला भएन भने 8 बज्छ अब जाने भन्नुहुन्छ। भने मतलब के भन्दा त्यस्तो गरेको विद्यालयहरू असाध्यै राम्रो हुँदो रहेछ, उहाँहरूको स्कुल राम्रो पनि छ कि। तर त्यसमा चाहिँ सबै कुराहरू हुन त हेड टिचरहरूलाई धेरै भत्ता छैन, हेर्नु 500 भत्ता छ, माविलाई 300 छ, निमाविलाई 200 छ। अब तर उहाँहरूलाई पनि अलिकति प्रोत्साहन दिनुपर्छ, उहाँहरूलाई पनि असाध्यै चेतनशील बनाएर लैजाने हो यदि, र उहाँहरूको विद्यालय र कम्युनिटीको सम्बन्ध अत्यन्त राम्रो बनिदियो भनेदेखि त्यो सार्वजनिक स्कुल राम्रो हुन्छ।
जस्तो हामीले यसरी कुरा गरिराख्दाखेरि तपाईँहरूले जुन सम्झौता गर्नुभयो, स्थानीय तहका प्रमुख उपप्रमुखहरू जसले संविधानले दिएको 8 वर्षपछि उहाँहरूले पाउन लाग्नु भएको जुन अधिकार थियो त्यो अधिकार खोसिने अवस्थामा पुग्यो तपाईँहरूको कारणले। अब त ती गाउँपालिकाका प्रमुख उपप्रमुखहरूको पनि निशानामा सम्भवतः पर्न नै सक्नुहुन्छ तपाईँहरू, किन हाम्रो चाहिँ आइसकेको अधिकार चाहिँ यिनीहरूले खोसेको भन्ने त पक्कै हुनसक्छ। स्थानीय जुन हाम्रो संविधानले परिकल्पना गरेको 3 तहको सरकार छ त्यो मध्येको हामी नजिकबाट जोडिएको अझ शिक्षालाई सबै अधिकार भनेर दिएको त स्थानीय सरकार नै हो।
हो।
सम्झौतापछि तपाईँलाई कुनै खालको त्यस्तो प्रतिक्रियाहरू आएका छन् स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूको?
अब स्थानीय सरकारको चाहिँ अब नगरपालिकामा नगरपालिका सङ्घको अध्यक्षसँगै मेरो एउटा अन्तर्वार्तै भएको थियो, सँगसँगै बसेरै। अब गाउँपालिका महासङ्घहरूले चाहिँ विरोध गरिराखेको छ। हेर्नुहोस् त, त्यहाँ 8 कक्षा का विद्यार्थीहरूको 50% नन ग्रेडिङ आयो भने 1 लाख जरिवाना, 1 वर्ष कैद। अब शिक्षकलाई कैद गर्ने, उहाँहरूको जेल हाल्ने अधिकार चाहिँ छैन।
हजुर
अब उहाँहरू कति माथि चढिसक्नु भएको छ क्या, त्यो उहाँहरू चाहिँ त्यस्तो तरिकाले आउने, पञ्चायती शासकहरूभन्दा पनि राणाकालीन हिसाबमा चाहिँ उहाँहरू जान खोज्ने।
हजुर हजुर,
अनि हामीले अधिकार खोज्न लागेका छैनौँ, हामीले अधिकार खोज्न लागेका पनि छैनौँ। यति मात्रै हो कि हाम्रो विभागीय कारवाहीहरूको सवाल चाहिँ उहाँहरूले नगरोस् भन्ने हो कि सँगै बस्दा भाँडा त जुत्छ, अलिकति टाढा राखिदिउँ भन्ने हो क्या। विभागीय कारवाही चाहिँ प्रदेशसम्म पुर्याउँदा अलिक कम हुन्छ, अलिक ग्याप भयो भने
अलिकति ग्याप भयो भनेदेखि पहुँच भएको शिक्षकले माथि गएर प्रभाव पारेर कारवाही रोक्न पनि सक्ने भयो।
पहुँच भएका शिक्षकले कारवाही रोक्ने भन्दा नि व्यवस्थापन समितिको चाहिँ त्यहाँ एउटा चाहिँ संयोजकत्वमा एउटा टोली बनोस्, बन्छ नि, त्यसले चाहिँ सिफारिस गरेको त्यो त नजिकैबाट सबै थोक याद गरे आउँछ नि। शिक्षकलाई कारवाही नै हुनु हुँदैन कसले भनेको छ र? एउटा गल्ती काम गरिरहेछ, उसलाई चाहिँ नसिहत दिनुपर्ने छ भने हामीले जोगाइदिउँ कसले भनेको छ र? तर आग्रह पूर्वाग्रहका अनुसार चाहिँ बिना सित्तीमा दुःख दिन पाइँदैन भने हो कि।
यो निजी विद्यालयलाई गुठीमा परिणत गर्ने विषय जुन आएको थियो त्यसबाट पनि सम्भवतः सरकार पछि हटो अब फाइनल्ली। यसमा चाहिँ तपाईँको महासङ्घको धारणा के थियो खास?
अब यस्तो यो हामी चाहिँ अब गुठीको सवालमा 5 वर्षको को चाहिँ अवधि राखेर उहाँहरूको फरफारा गरिकन आउने भन्ने खालको त्यो के के थियो। एन प्याप्सनको तपाईँले आन्दोलन देखिहाल्नुभयो।
हो।
त्यसपछि चाहिँ अब सरकार पछि हटेको कुरा भयो, उहाँहरू फाउन्डरहरू, लगानीकर्ताहरू। अब लगानीकर्ताको कुरामा हामी त्यति धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, तर ट्रस्टमा जाँदा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो पनि दृष्टिकोण थियो।
अब यो एसई जुन हामीले माध्यमिक शिक्षाको कुरा गरिराख्दाखेरि एसई चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षाको रूपमा लिइन्छ। पहिला त एसएलसी भनेर फलामे ढोका भनेर पुरा आतङ्कितै बनाइन्थ्यो विद्यार्थीहरूलाई, अहिले त्यसरी आतङ्कित त बनाइँदैन।
ओहो
यद्यपि यसको चाहिँ परीक्षा कसले लिने, कुन निकायले लिने भन्ने विषयमा पनि विभिन्न खालका बहसहरू विभिन्न कोणबाट छलफल भएको देखिन्छ।
हो,
कुन निकायलाई दिँदाखेरि चाहिँ ठिक हुन्छ यो?
यो अब हेर्नुहोस्, यो 12को चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले नै लिने भयो होइन। यो एससी हटाउनु हुँदैन भन्ने हाम्रो महासङ्घको पनि धारणा छ, किनभने एससी हट्योपछि बच्चा पढ्दैन रहेछ क्या। जस्तो अहिले यो लेटर ग्रेडिङमा गइसकेपछि बच्चा यति अल्छी भएर गइदियो, ए अब बोर्ड पनि आउने होइन, केही आउने होइन, डिस्टिङसन हुने होइन, केही होइन भन्ने तरिकाले एकताका त्यस्तो लेजी हुँदै गयो। र अहिले प्रदेशलाई दिनुपर्छ, एससी चाहिँ प्रदेशलाई दिनुपर्छ, त्यो हामीले भनेको छौँ। स्थानीय तहलाई चाहिँ 8 कक्षासम्मको।
भनेको यो जुन तपाईँले फेरि लेटर ग्रेडिङको कुरा गरिहाल्नुभयो, यसले झन् राम्रो नतिजा दिएन?
अहिले पछिल्लो चरणमा अलिकति ठिकै छ। पहिला एक्कासी आइदियो नि त, यो ओरिएन्टेसन नभइकन आइदियो। त्यो हुँदाखेरि कसो कसो अब टिचरहरू पनि हामी पनि अलमलमा थियौँ, अब त अभ्यस्त भइसक्यो, अहिले त ठिक छ।
जस्तो पछिल्लो पटक राजनीतिक खालका जे अस्थिरताका कुराहरू देखिराखेका छन् देशमा चाहिँ, अब 10 वर्ष सशस्त्र द्वन्द्व झेले जनताहरूले, अर्को 10 वर्ष संविधान बनाउने नाउँमा झेले, फेरि अर्को 10 वर्ष सङ्क्रमणकालीन अवस्था भनेर झेलिसके होइन।
हजुर
भनेको यो विभिन्न खालको परिस्थितिले चाहिँ सधैँ अस्थिरताको कुरा छ।
हजुर हजुर अह
र अझै पनि विश्वास, जनताको विश्वास अडेको भनेको चाहिँ आफ्नो बालबालिकालाई विद्यालयसम्म पठाउने भएका कारणले गर्दाखेरि सबैभन्दा बढी विश्वास लिने दिने सूचनाको भरपर्दो माध्यम त अझै पनि शिक्षकलाई मान्छन्, स्थानीयहरूले आफ्ना कुराहरू पनि राख्छन्।
एकदम
उहाँहरूसँग त्यस्तो खालको अन्तर्क्रिया हुँदाखेरि यो वर्तमान जे खालको परिस्थितिहरू छ, जस्तो कतिपयले त यो शिक्षक आन्दोलन सङ्घीयता कोल्याप्स बनाउनकै लागि भनेर चाहिँ पनि बुझे, कतिपयले टिप्पणी गरेको देखियो, झन् सामाजिक सञ्जालको बारेमा यहाँको धारणै बुझिसकियो।
अह
यसमा चाहिँ तपाईँहरूको के छ, अलि मसिनो खालको केही टिप्पणीहरू पनि छ कि?
हामी संविधान विरोधी होइन। अब संविधान विरोधी, संहिता विरोधी जस्तो कुरा गर्नुभयो, हामीले चाहिँ वास्तवमा भन्ने हो भने संविधान भन्ने चिज फेर्नै हुँदैन होइन के। अभ्यास बेठिक हुँदै आयो भने संविधान संशोधन पनि गर्नुपर्छ। तपाईँको त्यो यो शिक्षाको अधिकार, एकल अधिकार स्थानीय तहमा जाँदाखेरि माविसम्म सक्दैन भन्ने हामीलाई लागेको छ। हेर्नुहोस्, ठ्याक्कै हो त्यो चाहिँ। अब यो प्रदेशले अब अभ्यासले देखायो, प्रदेशले र सङ्घले लिनुपर्छ, साझा सूचीमा जानुपर्छ भने हो।
यो केही वर्षको अभ्यासै देखायो। हजुर हजुर।
हामीले दिएको सुझाव हो। परिआयो भने अनुसूची 8लाई अनुसूची 9मा लानलाई अब संविधानै संशोधन गरेर पनि लानुपर्ने अवस्था आउला, आजै नहोला भोलि होला के। त्यसले चाहिँ यो चाहिँ त आज महासङ्घ अध्यक्षले भनेको थियो भन्नु होला, एक दिन त्यो लागु हुन्छ। हेर्नुहोस्, संविधान संशोधन गर्नुपर्ने अवस्था आउन सक्छ, द्वितीय बहुमतले चाहिँ संविधान संशोधनै गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। किनभने यो अहिलेको अभ्यासहरू हेर्नुहोस् न, कहीँ पनि सन्तुष्ट छैनन् कि। स्कुल बनाउने हामी भन्नुहुन्छ, अनि स्कुल बनाउने मात्रै भएर हुन्छ त? शिक्षक खुसी पार्ने दायित्व छ कि छैन? शिक्षकसँग सहकार्य गर्नुपर्छ कि पर्दैन? राम्रोसँग चाहिँ शिक्षकलाई प्रोत्साहित गरेर पठाउने कि ए फलानु रामबहादुरको छोरा अथवा श्यामबहादुरको छोरा त चाहिँ त बढी हुन्छस्, तँलाई ठिक पारिदिउँ, तँलाई चाहिँ फलानु ठाउँ पुर्याइदिउँ भनेर चाहिँ एकैचोटि चाहिँ यो न्यु खोजिरह्यो भने यसले सोह्रो हानिदिइहाल्ने होइन, मेची महाकालीबाट चाहिँ उता कञ्चनपुर पुर्याइदिइहाल्ने भनेर चाहिँ जाने कि तपाईँ शिक्षक हो, गुरु हो, राम्रोसँग पढाउनुहोस्, तपाईँ हामी दुवै मिलेर समाज बनाउनुपर्छ होइन, यो देश बनाउनुपर्छ, यो देशको चाहिँ शिक्षा नीति शैक्षिक यो चाहिँ यो फुलबारी चाहिँ राम्रोसँग हुर्काउनुपर्छ भनेर जाने हो। त्यो हो कि कुरो
भनेको क्वालिटी लिडरसिप डेभलपको जस्तो त्यो आन्दोलनकै क्रममा चाहिँ उठेका, तिमीलाई मन्त्री कसले बनायो हामी शिक्षकले, तिमीलाई सांसद कसले बनायो हामी शिक्षकले, तिमीलाई पढेर यस्तो कस्तो बनायो हाम्रो शिक्षकले बनायो जस्तो क्वालिटी लिडरसिप डेभलपका लागि हाम्रो शिक्षाले काम गरेर रहेछ भन्ने अलिअलि त लाग्छ होला है अहिले।
हो त नि, हो त। अब
जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो नि केही नबुझ्ने खालको रहेछ भनेको त अलि हामीले पनि क्वालिटी कि चाहिँ नैतिक शिक्षाको अभाव भएर हो यस्तो भएको।
यस्तो भयो, अब जनप्रतिनिधिहरूको क्वालिफिकेसन चाहिँदैन हेर्नु। अब मैले यहाँबाट त भन्न मिलेन, चित्त दुखाउनुहुन्छ उहाँहरूले। क्वालिफिकेसन कायम गरिदिनु पर्ला जस्तो भएको छ के। क्वालिफाइड ब्याचलरवालाहरूलाई चाहिँ कम्तीमा पनि कम्तीमा ब्याचलर गर्नु पर्यो मेरो हुनलाई, यसरी भनिदिँदै लानुपर्ने अवस्था आउँछ। कम्तीमा त्यति भयो भने बुझ्छ नि त शिक्षाको मर्म, कतिको दुःख। तपाईँको चाहिँ अब जनप्रतिनिधि हुनलाई त्यो चाहिँदैन, अलिअलि चाहिँ अर्थ भए पनि पुग्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति दूरगामी नराम्रो असर चाहिँ पार्दै आएको
अन्त्यमा जस्तो आन्दोलनबाट एउटा सहमति सम्झौता भयो, सम्झौता कार्यान्वयनका लागि दलहरूले पनि तदारुकता देखाए, संशोधनमा गयो संसदमा।
छ, राम्रो छ गएको छ।
यद्यपि यो समयमै तपाईँको संशोधन भएन वा विधेयकमा चाहिँ गएका संशोधनहरू पारित नहुन पनि सक्छन्, किन संसदको चाहिँ सार्वभौम अधिकारको कुरा छ। त्यस्तो परिस्थितिमा चाहिँ तपाईँहरू फेरि माइतीघर मण्डला आउनुहुन्छ कि के गर्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, अहिले हाम्रो सम्झौताहरू पनि नगएको थियो भने, मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्न पनि मान्नु भएको थिएन भने त भन्ने अवस्था थियो। तर अब मजाले दफावार छलफल भोलिबाट सुरु हुन्छ, विशेष समितिमा आउँछ, पछि आएपछि हामीलाई पनि बोलाउनुहुन्छ पक्कै। त्यसो हुनाले सबै मिलेर ऐन कानुन बनाउने हुनाले सबै मिलेर बनाउने ऐन कानुन राम्रो आउँछ भनेर हामीले विश्वास गर्छौँ। हामी माइतीघर मण्डलामा केही वर्ष आउन नपर्ला।
हस्, समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज यो दैनिक.कमबाट तपाईँले बोलाइदिनु भयो, महासङ्घको धारणा यहाँबाट प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, यो चाहिँ दैनिकी.कम परिवारलाई पनि धन्यवाद, विशेष गरी माधव तिवारी सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई धन्यवाद। हस्, नमस्कार।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधरसँगको संवाद सुनिदिनु भएको र हेरिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।